नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। गत जेठ 7 गते कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीबाट महामारी नियन्त्रणका लागि हालसम्म भइरहेको एकीकृत प्रयासबारे जानकारी लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसका कारण तत्काल स्वदेश फर्कने नागरिकको संख्या यकिन गरी आवश्यक गुणस्तरीय क्वारेन्टिन निर्माण गर्न निर्देशन दिएका थिए। उनले कोरोना परीक्षणको दायरा समेत बढाउन आदेश दिएका थिए। प्रधानमन्त्रीले यस्तो निर्देशन दिइरहँदा उनीसँगै उपप्रधान तथा रक्षा मन्त्री, गृहमन्त्री, स्वास्थ्य तथा जनसंख्या मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि उपस्थित थिए। प्रधानमन्त्रीको निर्देशन आएको एक महिना बित्नै लाग्यो, तर नेपालमा बनाइएका अधिकांश क्वारेन्टिनको हालत झन्झन खराब हुँदै गएको छ। विदेशबाट आउनेको चाप बढेको बढै छ। नयाँ संक्रमित थपिँदा उनीहरूसँगको कन्ट्याक्ट ट्रेसिङमा भेटिएका शंकास्पदहरू पनि क्वारेन्टिनमा थपिएका छन्। क्वारेन्टिनमा मानिसहरू थपिँदै जानु तर व्यवस्थापन झन्झन खस्किँदै जाँदा क्वारेन्टिन नै कोरोना फैलाउने कारखाना बन्ने जोखिम बढ्दै गएको छ। क्वारेन्टिन नै असुरक्षित देखेपछि विभिन्न स्थानका शंकास्पदहरू भागेको खबर त हामीले सुनि नै रहेका थियौं। हिजो आज मानिसहरू भाग्ने मात्र होइन, क्वारेन्टिन हाताभित्रै आत्महत्या तथा बलात्कार जस्ता अकल्पनीय अपराध हुन थालेका छन्। सोमबार राति नै अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 5 जलुका स्थित हरिमावीको क्वारेन्टिनमा बसेका 45 वर्षीय देवबहादुर विकले झुन्डिएर आत्महत्या गरे। आरडीटी परीक्षणमा पोजिटिभ देखिएपछि उनलाई क्वारेन्टिनमा राखिएको थियो। उनी 25 दिन अघि भारतबाट आएर क्वारेन्टिनमा बस्दै आएका थिए। त्यस्तै कैलालीको लम्कीचुहा नगरपालिका स्थित शहीद स्मृति माविको क्वारेन्टिनमा बसेकी महिला सामूहिक बलात्कारमा परिन्। आरोपीहरू तीनैजना सोही क्वारेन्टिनमा कार्यरत स्वयंसेवी हुन्, जसलाई प्रहरीले पक्राउ गरिसकेको छ। कतै दलितहरूले खाना पकाएको न्युमा क्वारेन्टिन हाताभित्रै हुलदुङ्गा हुन्छ। यी घटनाहरू गाउँ वा सहरको कुनै गल्लीमा भएको होइन, प्रदेश वा स्थानीय सरकारले बनाएको क्वारेन्टिनमा भएका हुन्। यसको अर्थ के हो? के मानिसहरूलाई क्वारेन्टिन भित्र हुलिदिएपछि सरकारको दायित्व सकिन्छ त? क्वारेन्टिन के एउटा भवन मात्र हो जो केवल एउटा बोर्डका आधारमा चिनिन्छ? क्वारेन्टिनका नाममा भएका लाखौंको खर्चले के एउटा महिलालाई राखिएको कोठामा चुक्कुल समेत हाल्न सकिदैन? सुरक्षा दिन सकिदैन? महिलाका लागि छुट्टै क्वारेन्टिन स्थल बनाउन सकिदैन? क्वारेन्टिनमा बसेका पुरुषहरूले रात परेपछि रक्सी खाएर होहल्ला मचाउने, महिलामाथि दुर्व्यवहार गर्ने घटना के सामान्य हुन्? एउटा बिरामी जसको आरडीटी पोजिटिभ आएको छ, उसको मानसिक हालत कस्तो अवस्थाबाट गुज्रिरहेको हुन्छ, के सरोकारवालाले बुझ्नुपर्ने विषय होइन? के मानिस मरिसकेपछि मात्रै परीक्षण गरिने स्थल हो क्वारेन्टिन? होइन भने क्वारेन्टिनमा बसेकाहरूको मृत्युपछि मात्रै किन परीक्षण गरिन्छ? आजको दिनमा क्वारेन्टिनहरूको हालत यस्तो देख्दा देख्दै शंकास्पद बिरामीहरू यहाँ आउने कि नआउने? आउँदा उसको सुरक्षाको ग्यारेन्टी कसले लिन्छ? यसको जवाब सबै नेपालीहरूले पर्खिरहेका छन्। यसमा सरकार जवाफदेही हुने कि नहुने? देशभर रहेका सबै क्वारेन्टिन यस प्रकृतिका छैनन्, तर देशभित्रै रहेका क्वारेन्टिनभित्र देखिएको दुर्दशा हो यो माथिको दृष्टान्त। यिनको सुधार र सुरक्षाको प्रत्याभूति कसले गर्छ? यो जनताको प्रश्न हो। क्वारेन्टिन शंकास्पद बिरामीहरूलाई राख्ने स्थल हो, जहाँ उनीहरूको स्वास्थ्यको ख्यालसँगै खाना, सरसफाई, सुरक्षा, मनोरञ्जन, व्यायाम, मनोविमर्श लगायतको ख्याल गरिनुपर्छ। WHO तथा सम्बन्धित सरकारले जारी गरेको मापदण्ड अनुसार बनाइएको हुन्छ। तर हाम्रो देशमा बनाइएका अधिकांश क्वारेन्टिनहरू मानिसका लागि भन्दा पनि पशु क्वारेन्टिन जस्ता देखिन्छन्, जहाँ मानिसहरूलाई कोचेर राखिन्छ। संक्रमण भएका र नभएकालाई एकै ठाउँमा राखिन्छ। अवधि पूरा भएपछि परीक्षण गरिँदैन, बरु कसम खुवाएर घर पठाइन्छ। क्वारेन्टिन छोडेर भाग्न दुरुत्साहित गरिन्छ अनि दोष लगाइन्छ ती शंकास्पदहरूलाई जो क्वारेन्टिनमा रहँदा न त राम्रोसँग खाना पाउँछन् न सुत्न। कतिले त 14 दुना 28 दिन बसिसक्दा पनि स्वास्थ्यकर्मीको अनुहारसम्म देख्न पाउँदैनन्। सामाजिक दूरी राखौं, सरसफाईमा ध्यान दियौं भनेको भने गर्ने सरकारले क्वारेन्टिन अर्थात् एकान्तवासलाई सामूहिक वास बनाइदिएको छ। सरसफाई, छुट्टै शौचालय, छुट्टै पानीको धारा, अलग कोठा, छुट्टै भाँडाकुँडा त विज्ञापनमा मात्र सीमित भए। यी सबै त भोगेकै थिए क्वारेन्टिनवासीहरूले। तर पछिल्लो दिनका घटनाले क्वारेन्टिन संक्रमण सर्ने मात्र होइन, आत्महत्या गर्न सकिने ठाउँ, बलात्कृत हुइने ठाउँ, हुलदुङ्गा हुने ठाउँ बन्दै गएको छ। अझ यस्तै अस्तव्यस्त क्वारेन्टिनलाई नै आइसोलेसन बनाइँदा ती बिरामीहरूको मनोदशा कस्तो होला? तिनीहरूसँगै दिनरात काट्नुपर्ने अन्य संक्रमित नभएकाहरूले कसरी पो हिम्मत जुटाइरहेका छन्? 10 अर्ब हाराहारीको कोरोना व्यवस्थापनमा खर्च भयो भन्ने हिसाब देखाउने सरकारले क्वारेन्टिनको यो हविगत किन नदेखेको होला?
हात हातमा क्यामेरा लिएर सुकिला मुकिलाले सरकारको विरोध गर्दै कोरोनामा राजनीति मिसाइयो भने सरकारले ती धुस्रे फुस्रे खान नपाएर पेटभित्र पसिसकेका, घामपानीमा काम गर्दा हात खुट्टा फुटेका काला मानिसहरूको गुहारमा पनि राजनीति नै देखेको हो त? भाका बाँधेर राम्रोसँग बोल्न पनि नजान्ने तिनले बस्दै आएको क्वारेन्टिन अव्यवस्थित भयो, असुरक्षित भयो भन्दा बिरामीले आत्महत्या गर्दा, महिलामाथि बलात्कार हुँदा पनि के सरकारले भने जस्तो राजनीति नै मिसिएको हो त? यसबारे तपाईँको विचार भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।